नेपाली कांग्रेस र नेकपा एमालेको सरकार गठन भएको एक वर्ष पूरा भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद हेरफेर गर्ने तयारीमा छन्। प्रधानमन्त्री ओली परिणाममुखी काम गर्न नसकेका मन्त्रीहरू फेर्ने तर्खरमा छन्। ओली सरकारमा रहेका 4 मन्त्री बाहेक अन्य मन्त्रीहरू फेर्ने रणनीतिमा छन्। अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा लगायत भर्खर नियुक्त भएका मन्त्रीहरू यथावत रहने र अन्य मन्त्रीहरू फेर्ने ओलीको तयारी छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्य सम्पादनका बारेमा प्रधानमन्त्री ओली सन्तुष्ट नभए पनि कांग्रेसभित्रको आन्तरिक गुटका कारण ओली निर्णयमा पुग्न सकेका छैनन्। कांग्रेसको तर्फबाट सरकारमा 10 मन्त्रीहरू छन्। यता आफ्नै पार्टी नेकपा एमालेबाट मन्त्री बनेकाहरू पनि काटछाट गर्ने तयारीमा ओली छन्। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो राजनैतिक चहलपहलपछि पार्टीभित्रको शक्ति सङ्घर्षलाई रोक्न केही मन्त्रीहरू रेड जोनमा परेका छन्। यद्यपि भण्डारी निकट मानिएका ती मन्त्री को हुन् भन्नेबारे भने प्रश्न खुलिसकेको छैन। हेरफेरको पूर्व तयारीका क्रममा रक्षा मन्त्री मानवीर राई मन्त्री पदबाट हट्न सक्ने लिस्टमा छन्। पोखराको जग्गा विवाद अनि घुसकाण्डसँगै विवादमा आएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई हटाउन प्रधानमन्त्री ओली मन्त्री परिषदको सेट नै फेरबदलको मौका कुरिरहेका छन्। स्वार्थ समूहको कमाईमा नीतिगत रूपमा साथ दिँदै आएका आरोप खेपिरहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी पनि फेरिन सक्ने चर्चा छ। यसअघि घुसकाण्डमा जोडिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको ठाउँमा प्रधानमन्त्री ओलीले एमालेकै भगवती नेउपानेलाई मन्त्री बनाइसकेका छन्। त्यसअघि शिक्षा मन्त्रीमा विद्या भट्टराईको ठाउँमा प्रधानमन्त्रीले रघुजी पन्तलाई मन्त्री बनाइसकेका छन्। त्यसैले यी दुई मन्त्रीहरू भने यथावत रहनेछन्। सरकारको कार्य सम्पादन सुधार्न प्रधानमन्त्री ओलीले मन्त्रीहरू हेरफेर गर्ने निर्णय गरे पनि आफ्ना पार्टीका नेतालाई भाग पुर्याउन हेरफेर गरिएको राजनैतिक विश्लेषकहरूको तर्क छ।
मन्त्री हेरफेर गर्ने यो कसलाई चित्त बुझाएको छैन, बुझाउन परेको छ र कसैलाई केही दिएर खुसी पार्न छ, त्यो त गर्ने नर्मल गतिविधि। यो संविधानमा विकृति विसङ्गतिहरू धेरै भए, कमी कमजोरीहरू भए, त्यसलाई सुधार्नु पर्ने भए संविधान संशोधन गर्ने आवश्यकताका कारणले हामी ठुला दलहरू दुई तिहाईको बहुमतबाट गर्नलाई कम्फोर्टेबल फिल गर्दैछौँ, देश सुधार्दैछौँ भनेर बाचा गर्नुभएको। दोस्रो, उहाँले विधिको शासन अथवा सुशासन चलाउँछु भन्नुभयो, अथवा गुड गभर्नेन्सको अनुभूति जनतालाई दिन्छु भनेर भन्नुभयो। त्यो पनि उहाँबाट भएको आभास नेपाली जनताले गर्न पाएका छैनन् अथवा उहाँले त्यसतर्फ कदमै चल्न सुरु गरेको जस्तो देखिँदैन।
यता लोकसभाबाट पनि अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री ओलीलाई आफ्ना तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद सिंह भण्डारी हटाउन लिखित पत्र नै दिइसकेका छन्। लोसपाले भण्डारीको ठाउँमा सर्वेन्द्रनाथ शुक्लाको नाम सिफारिस गरिसकेको छ। प्रधानमन्त्री ओलीले यसअघि नै कमजोर कार्य सम्पादन भएका मन्त्रीहरू हेरफेर गर्न प्रमुख सत्ता साझेदार नेपाली कांग्रेससँग छलफल समेत गरेको थियो, तर कांग्रेसको अनिच्छाका कारण सम्भव हुन सकिरहेको थिएन। कांग्रेसले दलको केन्द्रीय कार्य समितिको बैठकबाट ओली सरकारको पहिलो वर्षको समीक्षा गरेको अहिले पठाएका मन्त्रीहरूलाई कायमै राख्ने निर्णय गरेपछि ओली पछि हटेका थिए। बिहिबार बालुवाटारमा बसेको कांग्रेस र एमालेको शीर्ष नेताहरूको बैठकमा मन्त्री परिषद हेरफेरबारे छलफल हुने चर्चा थियो। बैठकमा यस विषयले प्रवेश नपाए पनि सरकारको कार्य सम्पादनको बारेमा भने छलफल भएको थियो।